दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। आज सुजिता भण्डारी अपहरण परेको आठौं दिन। तरकारी किन्न भनेर घरबाट निस्किएकी सुजिता भण्डारी सौराहा चोकमा कसरी पुगिन् त? तरकारी पसलमा किन पुगिनन्? यसमा विशेष छानबिन हुन जरुरी देखिएको छ। सौराहा चोकबाट कसरी अपहरणमा परिन् त? अपहरणमा परिसकेपछि दिदीलाई फोन गरेर भनिन्, दिदी मलाई गाडीमा आँखा बाँधेर राखिरहेका छन् र उनीहरूले टाउकोमा कुटपिट गरिरहेका छन् भनेर दिदीलाई 12 बजेतिर फोन गरेकी थिइन्। र त्यहाँका छरछिमेकी सबैले अहिले सुजिता भण्डारीको खोजीका लागि सबैले साथ दिइरहेका छन्। पुलिस प्रशासनले पनि साथ दिइरहेको छ, तर अहिलेसम्म खोजी कार्य गर्दा गर्दै फेला पार्न सकेका छैनन् र पुलिस प्रशासनले चाँडो फेला पार्नुपर्ने हो। यति धेरै ढिला भइसक्यो कि सुजिता भण्डारीको जीवनमा उथलपुथल आउन पनि सक्ला। किडन्याप भएको आज धेरै दिन भइसक्यो। यति धेरै दिन हुँदा पनि अहिलेसम्म केही पत्तो लाग्न सकेको छैन। उनी कस्तो अवस्थामा छिन्, कहाँ छिन् र कुन ठाउँमा लिएर राखेको छ भन्ने त्यो पनि केही जानकारी भएको छैन। पुलिस प्रशासनले चाँडोभन्दा चाँडो उनीलाई पत्ता लगाओस्, सकुशल घरमा फिर्ता गरोस् र हामी सबैले पनि सुजिता भण्डारीको खोजी कार्यका लागि मद्दत गर्नुपर्छ। जो कोहीले कुनै ठाउँमा देख्यो भने तुरन्त पुलिस प्रशासनमा फोन गरेर जानकारी गराइदिनु होला, या त तपाईँले कुनै ठाउँमा देख्नुभयो उनीलाई समातेर घरमा पनि पुगाउन सक्नुहुनेछ। जस्तै अरू केस जस्तै नबनाओस्, जस्तै भागीरथी भट्टको बन्यो त्यस्तो केस सुजिता भण्डारीमाथि नबनोस् र निर्मला पन्तको पनि त्यस्तै बनेको थियो, त्यस्ता केसहरू सुजिता भण्डारीमाथि नहुन्, उनीलाई सकुशल घर फिर्ता गर्न सकियोस्। चाँडोभन्दा चाँडो सुजिता भण्डारीलाई पुलिस प्रशासनले खोजेर घर फिर्ता गरोस्। चितवनको राप्तीनगर नगरपालिका वडा नम्बर 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारीलाई एका बिहान 6:30 बजे उनको साथीले उनलाई तरकारी लिन बोलाएपछि उनी घरबाट निस्केकी थिइन्। आज उनको घरमा रोपाई समेत थियो। उनी एक सामान्य खेती किसानी परिवारकी छोरी जो भर्खरै ब्याचलर सकेर मास्टर पढ्ने तयारीमा थिइन्। उनले आफू अपहरणमा परेको खबर दिउँसोको 12 बजे आफ्नो दिदीलाई फोन गरेर भनिन्, दिदीमा अपहरणमा परे, मलाई टाउकोमा हानिरहेका छन् भनी रुँदै फोन गरेकी थिइन्। बहिनीले भनी दिदीले भनेकी छिन्। 23 वर्षीय सुजिताको यो खबर सुन्ने बित्तिकै सबैजना चिच्याउन थाले। सुजिता सरल सुशील र उनको शरीर देख्दा लोभ लाग्दो भएको हुनाले उनी बलात्कृत हुने होइनन् कि मारिने पो हुन् भनी यस घटनाले चितवनवासी लगायत सम्पूर्णलाई यति बेला त्रसित बनाइरहेको छ। घर परिवारलाई विस्तृत कुरा थाहा नभए पनि सुजिता अपहरणमा परेको खबर आएदेखि अत्यन्तै चिन्तित भइरहेका छन्। उनलाई किन, कसरी र कोद्वारा के उद्देश्यका साथ अपहरणमा परिन् त्यो कसैलाई थाहा नै छैन। न त उनीलाई कसैले जबरजस्ती प्रेम सम्बन्ध बनाउने प्रयासमा लाग्यो, न त अन्य कुनै कारणले उनी अपहरणमा परिन्, केही भन्न सकिने अवस्था छैन। उनी सुजिता भण्डारीको घरमा गएर रोइरहेकी उनकी आमालाई र उनको भाइलाई केही सोधपुछ गर्दा आफ्नो छोरीप्रति केही थाहा नभएको कुरा गरिन्। उनले एक्कासी आफ्नो दिदीलाई फोन गरेर दिदी मलाई जसरी पनि बचाउनुहोस् भन्दै आत्तिएर फोन गरेकी थिइन्। न त कसैले उनलाई फिरौती भन्दै अपहरण गरेको छ, केही भन्न सकिने अवस्था छैन। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन बलात्कार र किडन्याप गर्ने र पछि बलात्कार गरिसकेपछि मारिदिने यस्ता घटनाहरू धेरै घटेका छन्। अहिलेसम्म कैयौं घटना घटिसके, कतिपयले त न्याय नै पाएका छैनन् अहिलेसम्म। त्यस्ता घटना फेरि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसमा नेपाल प्रहरीले पनि हेरिरहेको छैन, नेपाल सरकारले पनि हेरिरहेको छैन। यसमा यिनी दुईटै पक्षहरूबाट कसैको पनि नजर गएको छैन। सोझा साझा युवतीलाई हेरेर किडन्याप गर्ने, किडन्याप गरिसकेपछि मारेर कुनै शरीरै नचिनिने तरिकाले एकान्त ठाउँमा लिएर फाल्ने काम बलात्कारीहरूले गरिरहेका छन्। यसमा सरकारको पनि ध्यान जाओस् र पुलिस प्रशासनको पनि ध्यान जाओस्। यसमा फेरि यस्ता कार्यहरू नहुन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।